आजसम्म नेपालमा यस्तो फिल्म बन्नु भनेको नि
हजुर,
मैले देखेको पनि थिइनँ र अबदेखि यस्तै मात्रै फिल्म बनोस्।
बन्नु पर्छ त्यही त, हजुर।
पहिलोचोटि 20 वर्ष पछि पहिलोचोटि नेपाली फिल्म हेर्न आएको। होइन नै, म नेपाली फिल्म हलमा हेर्थेन, हलमा पहिलोचोटि हेर्न आएको। यो पिताम्बर फिल्म भन्छ साउथलाई पनि खिलाफ खान्छ, यति दामी फिल्म।
थाहा थिएन?
7 चोटि भयो हेरेको।
ल धन्यवाद। एक्सन छ नि यसमा, यो टाइपको पहिला नेपालीमा तपाईँले हेर्नु भएको थियो कि नै?
थिएन, म्युजिक चाहिँ दामी छ होइन?
ब्याकग्राउन्ड म्युजिक मन पर्यो हजुरलाई? एक्सन मन पर्यो हजुरलाई?
एकदम राम्रो छ।
ब्याकग्राउन्ड म्युजिक सौगात मल्ल मन पर्यो है।
एकदम राम्रो।
ल धन्यवाद है त।
फेभरेट हिरो हो।
सौगात मल्ल फेभरेट है। ल। एक हप्ता लाग्यो कतारमा आउनलाई, नेपालमा त हेरिसक्नु भएको छ। जुन टाइपले हाइप क्रिएट गरिरहेको थियो नि, एक्सपेक्टेसन तपाईँको मिट भयो। एक्सन फिल्म अब अलिकति नेपालमा
एक्सनमा चाहिँ सर एकदम बबाल लाग्यो है। यो यस्तो एक्सन मैले सायद देखेको थिएन नेपाली फिल्म।
हजुर, ब्याकग्राउन्ड म्युजिक कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ सर।
स्टोरीले के छ कनेक्टिङ?
दामी लाग्यो,
राम्रो लाग्यो है। तपाईँहरूलाई पनि एउटा यङस्टरलाई मनपर्ने फिल्म टाइपको तपाईँलाई पनि मन परेको छ होइन? भनेपछि एक्सनले छोएछ जस्तो लाग्यो है।
एकदम राम्रो।
ल हस्, धन्यवाद।
होइन, तर प्रदीप खड्काको अहिले डान्स हेर्न पाइयो।
डान्स हेर्नु पायो। प्रदीप खड्काको हरेक फिल्ममा अलग अलग डिफ्रेन्ट एक्टिङ छ नि त, होइन?
एकदमै मनपर्ने खाले।
क्यारेक्टर
हेरेको थिएन, योभन्दा पहिला होइन बाह्र गाउँ थियो।
हजुर।
त्यस्तै त्योभन्दा
अब बेला दफा 219 पनि आयो। साउथको भाइ बाहिर छ, ब्याकग्राउन्ड म्युजिकहरू एक्स्ट्रा लाग्यो, अनि क्यामेरा भिजुअल पनि यहाँनिर एक्सन मन पर्यो है सबैलाई है।
एकदम सब
ल, फिमेल डाइरेक्टर कृषा चौलागाईले बनाउनु भएको छ। हजुर, रेस्पेक्ट गर्नुभएको छ है। ल धन्यवाद है। यस्तो हेर्नु भएको छैन तपाईँले, अहिले पहिलो टाइम हेर्नु भएको छैन? त्यही पनि यो चाहिँ फिमेल डाइरेक्टरले बनाएको, नेपाली डाइरेक्टरहरूले यतिको केटाहरूले फिमेल मेलले बनाउनु भएको थियो नि, तर फिमेलले बनाएर देखाइदिनु भएको छ। त्यसको लागि के भन्नुहुन्छ तपाईँले?
राम्रो छ,
मन पर्यो एक्सन एकदमै मन पर्यो। तपाईँहरूलाई पनि एक्सन मन पर्यो भनेपछि केही न केही त छ भन्ने बुझ्यो होइन। ल धन्यवाद है।
त्यो ब्याकग्राउन्ड म्युजिक बवाल लाग्यो।
हो, यो चाहिँ के हो भने स्पेसल चेन्नईमा गराएको हो, त्यो भएर पनि अलिकति समथिङ केही त लागेको छ होइन?
साउथ जस्तै बनाएको छ।
अहिले मैले पनि हेर्दाखेरि यसो अडियन्सहरू हेर्दाखेरि जम्मै एक्सन मन पराउने टाइपको नि पुरा हाउसफुल छ क्या, 500 जनाको सिट हाउसफुल छ होइन। अब त्यो टाइपले पनि तपाईँहरूले पनि एकदमै इन्जोय गर्नुभयो जस्तो फिल गरिरहेको छ। के लाग्छ तपाईँलाई इन्डियनहरू पनि आएको जस्तो लाग्छ यहाँ? सायद आउनु भयो होला है।
सायद अझै बनोस् क्या, धेरै बवाल बनोस् क्या।
हजुरलाई
नेपाली मुभी यस्तो टाइपको बन्नु भनेको हाम्रो लागि एउटा गौरवशाली हो।
हजुर, यो इन्टरनेसनल मार्केटमा पनि राम्रो।
इन्टरनेसनल मार्केट फर्स्ट टाइम हामीले यस्तो मुभी हेरेछौँ कतारमा आएर चाहिँ यस्तो मुभी हेरेको छौँ नेपालमा फर्स्ट टाइम। मेरो लाइफमा चाहिँ मैले पहिलोचोटि हेरेको।
लामो समयपछि हामीले एकदम
म्युजिक ब्याकग्राउन्ड यो त स्पेसल चेन्नईमा गएर बनाएको थियो म्युजिक
एकदम राम्रो लाग्यो।
सबैजना आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, हाम्रो नेपाली फिल्महरूलाई माया गर्नुहोस्।
धेरै लामो समयपछि यति राम्रो मुभी
भनेपछि जे होस् खुसी हुनुहुन्छ तपाईँहरू होइन? पैसा
सबैजना एकचोटि आइदिनुहोस् होला, सबैले हेर्नै पर्ने मुभी छ यो चाहिँ।
ल
हामीले त एकदमै डिजिटल डल्बी साउन्ड।
हजुर, यो क्यामेरा एङ्गल पनि राम्रो, पिताम्बरको लागि
नेपाली फिल्महरू हेर्दाखेरि त्यो के नमिले के नमिले जस्तो हुन्थ्यो, यो चाहिँ एकदमै Bollywood movie, Hollywood movie, एकदमै
तर यसमा पर्फेक्ट पाउनुभयो है। south movie टाइपको है। ल धन्यवाद हजुर। सौगात पनि एकदमै तारिफ
त म एकदम डाइहार्ड फ्यान पनि हो।
हजुर,
तर उहाँको जति त लास्टमा फर्स्टै हुनपर्ने, लास्टमा आएर चाहिँ
त्यो अलिकति सिक्वलको लागि छोडे।
गीत एकदम राम्रो छ। दिलीप रायमाझी हाम्रो दाइको छोरी हो होइन?
ए, दिव्या रायमाझी।
दिव्या रायमाझी पहिलो मुभी हो उहाँको, धेरै राम्रो छ।
ल धन्यवाद।
गाउँ पछाडिको राम्रो एकदम दामी लाग्यो हामीलाई।
ए,
राम्रो लाग्यो। यस्तो फिल्म नेपालमा अहिलेसम्म बनाएको थिएन, नेपालीमा बनाएको थिएन होइन, एकदम राम्रो।
नेपालीमा बनाएको थिएन है? हजुर।
साउथ फिल्म जस्तो लाग्यो होइन।
हजुर।
तर अब हामी नेपालीहरूलाई धेरै साउथ हेरिराखेको भएर चाहिँ त्यति उ हुँदैन होइन,
अलिकति म्याच नपाए जस्तो लाग्यो, तर जे होस् एक्स्ट्रा नयाँ गरेको जस्तो लाग्यो।
एकदम।
दिलीप रायमाझीको छोरी हुनुहुन्छ यहाँ दिव्या रायमाझी।
दिव्या रायमाझी हो।
हजुर,
उहाँलाई पनि एकदम उ भइरहेको छ अहिले चाहिँ, कस्तो डेब्यू गरे जस्तै देखिएको छैन क्या।
त्यहाँ पनि एउटा यो टाइपको फिल्म पनि देखाइरहेको छ त्यसमा होइन, यो परासीको कहानी भनेको छ। तपाईँ त्यहीँबाट हो र?
नै, म धनुषा जनकपुर।
धनुषाबाट। ल ठिक छ, के छ कतारमा हेर्नु भएको छ पिताम्बर भर्खरै, कस्तो लाग्यो सरले? के छ एक्टिङहरू प्रदीप खड्का, सौगात मल्लको के छ सरले? यस्तो टाइपको एक्सन पहिला हेर्नु भएको थियो कि नि, जुन टाइपले नेपालमा पनि आइरहेको छ नि त? मन पर्यो तपाईँलाई? 5मा 5 हो। ल हजुर, thank you है त। के छ सर, कतारमा पिताम्बर हेर्नु भएको छ, कस्तो लाग्यो हजुरलाई? यता आउनु अलिकति।
सही लाग्यो, एकदम सही लाग्यो, राम्रो लाग्यो।
राम्रो छ। एक्सन कतिको मन पर्यो तपाईँलाई?
एक्सन मलाई एकदम सही लाग्यो
है। ल ठिक छ। ल, पिताम्बर अहिले कतारमा एक्सन फिल्म है, प्रदीप खड्काहरूको, सौगात मल्ल, दयाहाङ राई।
धेरै राम्रो।
जुन टाइपले नेपालबाट हाइप एकदम बनेर आइरहेको थियो नि, हप्ता दिन लाग्यो क्या तपाईँलाई कतारमा हेर्नको लागि? के छ तपाईँको पैसा असुल भयो त?
एकदम
राम्रो मन पर्यो है। यस्तो टाइपको पहिला हेर्नु भएको थिएन?
7 चोटि भयो हेरेको।
ल ल हजुर सर, कतारमा यो पिताम्बर फिल्म हेर्नु भएको छ होइन, प्रदीप खड्का, सौगात मल्लको, दायाङ राईको, के छ त फिल्ममा खासमा जुन टाइपले नेपालबाट एकदम चर्चा आइरहेको नि, तपाईँलाई पिताम्बर हेर्नलाई हप्ता दिन लाग्यो है कतारमा, के छ एक्सन कस्तो लाग्यो तपाईँलाई?
एक्सन चाहिँ एकदमै राम्रो लाग्यो है, हजुर।
पैसा असुल छ? यस्तो टाइपको एक्सन हेर्नु भएको थियो कि पहिला नेपालीमा?
हजुर। हजुर, फर्स्ट टाइम जस्तो लाग्यो, लाग्यो,
राम्रो लाग्यो, बबाल लाग्यो, पैसा वसुल है।
हजुर।
ल धन्यवाद है त। ल हस् हस्।
हस् त।
फिल्म कस्तो लाग्यो पिताम्बर? होइन, हप्ता दिन लाग्यो नि त नेपालबाट अब कतारमा आउनलाई हप्ता दिन लाग्यो होइन, के छ पैसा वसुल छ?
फिल्म चाहिँ राम्रो छ, एकदम राम्रो।
यो टाइपको जुन एक्सन छ नि यसमा, यो टाइपको पहिला नेपालीमा तपाईँले हेर्नु भएको थियो कि नै?
थिएन, म्युजिक चाहिँ दामी छ होइन,
ब्याकग्राउन्ड म्युजिक मन पर्यो हजुरलाई? अनि यो पर्फर्मेन्स बाई एक्टरहरूको प्रदीप खड्का
एकदम राम्रो छ, दुईजनाको राम्रो।
पिताम्बरको हो त?
प्रदीप खड्का।
ल हस्, धन्यवाद है त। ल ल ल सर, ल कतारमा पिताम्बर हेर्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
एकदम सही छ हजुर, एकदम नम्बर 1 छ।
कतारमा आउनलाई हप्ता दिन लाग्यो, के छ त, के भन्नुहुन्छ?
एकदम राम्रो छ, यसले राम्रो भ्युज लिन्छ, एकदम राम्रो नेपाली एकदम राम्रो छ, एकदम राम्रो,
राम्रो छ, एक्सन मन पर्यो हजुरलाई? ब्याकग्राउन्ड म्युजिक सौगात मल्ल मन पर्यो है। ल धन्यवाद है त।
मेरो फेभरेट हिरो हो
सौगात मल्ल फेभरेट है। ल ल ल ल ठिक छ। ल ल त ल ल ल ल हजुर भनिदिनु पर्यो कतारमा पिताम्बर हेर्नु भएको छ, एक्सन कतिको मन पर्यो? सौगात मल्ल मन पर्यो कि प्रदीप खड्का, दयाङ राई? सबै है, मजा छ है। ल हस् हस्। ल हाम्रो केही भनिदिनु सरले। ल पिताम्बर हेर्नु भएको छ, एक हप्ता लाग्यो कतारमा आउनलाई, नेपालमा त हेरिसक्नु भएको छ, जुन टाइपले हाइप क्रिएट गरिरहेको थियो नि, एक्सपेक्टेसन तपाईँको मिट भयो एक्सन फिल्म अब अलिकति नेपालमा?
एक्सनमा चाहिँ सर एकदम बबाल लाग्यो है, यो यस्तो एक्सन मैले सायद देखेको थिएन नेपाली फिल्म।
हजुर हजुर, ब्याकग्राउन्ड म्युजिक कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ सर।
स्टोरीले के छ, कनेक्टिङ भइरहेको छ स्टोरी, इमोसन पार्ट पनि देखाएको छ भन्ने आइरहेको छ नि।
अहिले नेपाली फिल्मी उद्योगमा चाहिँ यति राम्रो एक्सन भएको फिल्म मैले देखेको थिएन, फर्स्ट टाइम।
देख्नु भएको थिएन, फर्स्ट टाइम हेर्दै पैसा वसुल छ, आउट अफ 5 मा कति स्टार दिनुहुन्छ नि?
एकदम राम्रो छ सर। 5 मा 5
सर। अनि सौगात मल्ल, प्रदीप खड्का, दयाङ राई कस्तो?
उसको एक्सन अहिलेको है, उसको बडीदेखि
अहिले प्रदीप खड्काले विभिन्न टाइपको फिल्म गर्दै आउनु भएको छ होइन, अब सामाजिक फिल्म, एक्सन फिल्म, अलिकति इमोसन पार्टहरू पनि गर्नुभएको छ। प्रदीप खड्काको मन पर्यो तपाईँलाई?
एकदम राम्रो छ सर, अहिले सबैको एक्टिङहरू राम्रो बबाल छ, एकदम सबैले हेरिदिनु होला।
हजुर ल हस्, धन्यवाद। कतारबाट हेर्नु भएको छ। हजुरलाई कस्तो लाग्यो पिताम्बर?
धेरै राम्रो छ, धेरै राम्रो।
तपाईँलाई स्पेसल के भन्नु पर्यो? एक्सन, इमोसन, अनि ब्याकग्राउन्ड म्युजिक अलिकति साउथ लेभलको जस्तो लागिरहेको छ तपाईँलाई, त्यस्तो टाइपको फिल्म अझै बन्नु पर्छ जस्तो लाग्छ।
एक्सन, एक्सन जी जी जी।
ल हस्, धन्यवाद हजुरलाई।
मलाई दामी लाग्यो,
राम्रो लाग्यो है। तपाईँहरूलाई पनि एउटा यङस्टरलाई मनपर्ने फिल्म टाइपको तपाईँलाई पनि मन परेको छ होइन, भनेपछि एक्सनले छोएछ जस्तो लाग्यो, ल हस्, धन्यवाद तपाईँहरूले कतारबाट हेर्नुभयो।
एकदम राम्रो।
ल हस्, धन्यवाद सर। अलिकति भावुक हुँदै अलिकति कस्तो एक्सन फिल्म हेर्नु भएको छ, अलिकति सेन्टिमेन्टल है, के छ सर एक्सनमा अलिकति केही एक्स्ट्रा आएको छ?
एकदमै राम्रो। एकदमै राम्रो थियो।
हजुर हजुर, जुन टाइपले हामी यो सेम टाइममा नेपालमा जुन टाइममा रिलिज हुन्छ चैत्र 29, यहाँ चाहिँ आउँदा हप्ता दिन लाग्यो, के भन्नुहुन्छ यसको लागि?
एकदमै राम्रो थियो, त्यो हुन्थ्यो होइन, तर प्रदीप खड्काको अहिले डान्स हेर्न पाइयो,
तर सेम डेटमा भइदिए राम्रो हुन्छ डान्स हेर्नु पाइयो। प्रदीप खड्काको हरेक फिल्ममा अलग अलग
एकदमै मनपर्ने खाले
क्यारेक्टर। ल प्रदीप खड्काको पिताम्बर हेर्नु भएको छ कतारमा होइन, कस्तो लाग्यो तपाईँलाई पिताम्बर फिल्म? जुन टाइमले नेपालमा हाइप क्रिएट गरिरहेको छ नि, कतारमा हेर्दाखेरि कतिको फिल भइरहेको तपाईँलाई? के पैसा वसुल मुभी छ, एक्सन मन पर्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो,
अनि यो ब्याकग्राउन्ड म्युजिकहरू के छ, कस्तो मन पर्यो? नम्बर 1 लाग्यो तपाईँलाई? हजुर, यो टाइपको एक्सन पहिला हेर्नुभएको थियो नि? यो टाइपको एक्सन नेपाली फिल्ममा
मैले हेरेको थिएन, योभन्दा पहिला होइन बाह्र गाउँ थियो।
हजुर हजुर, अब त्यसलाई दफा 219 पनि आयो, तर यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू अलिकति एक्स्ट्रा, अलि मल्टी स्टार सौगात मल्ल, दयाङ राई, प्रदीप खड्का, दिव्य देव, प्रमोद अग्रवाल सबै छ, मन पर्यो है तपाईँलाई?
त्यस्तै त्योभन्दा मन पर्यो।
तर के भन्नुहुन्छ, जस्तो कि नेपालमा सेम डेटमा रिलिज भइदिएपछि कस्तो लाग्यो? एक हप्ता पछि आएको नि त कतारमा।
हामीले त अब यता नम्बर 1 भन्यौँ कि अब नेपालतिर पनि नम्बर 1 नै होला यो।
उहाँबाट त अलिकति ढिलो आयो, तर चाँडै आओस् भन्ने त चाहनुहुन्छ तपाईँले?
हाम्रो लागि त
ल धन्यवाद है हजुर। ल हजुर भन्नुहोस् त।
मैले पहिलोचोटि 20 वर्ष पछि पहिलोचोटि नेपाली फिल्म हेर्न आएको।
कतारै?
होइन नै, म नेपाली फिल्म म हलमा हेर्थेन, हलमा पहिलोचोटि हेर्न आएको। यो पिताम्बर फिल्म भन्छ साउथलाई पनि खिलाफ खान्छ, यति दामी फिल्म।
अनि तपाईँलाई यसमा चाहिँ स्पेसल यो प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, दिव्य देव, अनुप विक्रम साईहरू छन् नि, कुन चाहिँ मन पर्यो तपाईँलाई?
मलाई सबभन्दा दामी लाग्यो सौगात मल्ल, यसको बीजीएम,
ब्याकग्राउन्ड म्युजिक यो चाहिँ कृष्ण चावलाका जो डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ चेन्नईमा गएर गराउनु भएको कि यसको म्युजिक होइन, ल धन्यवाद है त सरले।
मन पर्यो मलाई।
के छ स्पेसल?
मलाई नि एकदम राम्रो नै लाग्यो।
हजुर।
साउथको
भाइब आइरहेको छ, ब्याकग्राउन्ड म्युजिकहरू एक्स्ट्रा लाग्यो, अनि क्यामेरा भिजुअल पनि यहाँनिर एक्सन मन पर्यो है सबैलाई है।
एकदम एकदम सब
ल ल हस्, अरू भन्नुहोस् के छ?
अझै पिताम्बरको थाहा छैन फेरि।
पिताम्बरलाई अझ स्पेसल राखिएको छ, यसको पार्ट 2 3 सिक्वेल आउँदैछ होइन। अनि स्पेसल चाहिँ यहाँनिर फिमेल डाइरेक्टर कृष्ण चौलागाईले बनाउनु भएको छ। हजुर, रेस्पेक्ट गर्नुभएको छ। ल धन्यवाद है हजुरलाई।
ल ल ल ल सर, हजुरहरूको एउटा प्रतिक्रिया केही पिताम्बर फिल्म हेरेर आउनु भएको छ होइन, कतारमा हेर्नु भएको छ, के छ सर? अलिकति 5 करोडको बजेट भन्दा 5 करोडको होइन, बस्नुहोस् एकछिन।
5 करोड नेपाली मुभी अहिलेसम्म हेरेको थिएन,
यस्तो हेर्नु भएको छैन तपाईँले, अहिले पहिलो टाइम हेर्नु भएको छैन। त्यही पनि यो चाहिँ फिमेल डाइरेक्टरले बनाएको, नेपाली डाइरेक्टरहरूले यतिको केटाहरूले फिमेल मेलले बनाउनु भएको थियो नि, तर फिमेलले बनाएर देखाइदिनु भएको छ। यसको लागि के भन्नुहुन्छ तपाईँले?
राम्रो छ,
मन पर्यो एक्सन एकदमै मन पर्यो। तपाईँहरूलाई पनि एक्सन मन पर्यो भनेपछि केही न केही त छ भन्ने बुझ्यो। ल धन्यवाद है। ल हाम्रो सरहरूले यहाँ भर्खरै कतारमा एक हप्तापछि आज चैत्र 29 मा लागेको पिताम्बर मुभी होइन, एक हप्ता पर्खेर पनि तपाईँहरूले यो टाइपको फिल्म हेर्नलाई एकदमै कुर्नु भएको छ। के छ त, कस्तो लाग्यो तपाईँलाई? पहिला तपाईँले सुरु
फिल्म चाहिँ ठिकै हो, सबै राम्रो छ।
हजुर,
सबै
अलिकति केही नयाँ त केही डिफ्रेन्ट पाउनु भयो नि त, मल्टी स्टार छ होइन। अब फिमेल डाइरेक्टरले बनाएको फर्स्ट टाइम केटीले एउटा, यहाँनिर चाहिँ यसको पुरुषोत्तम प्रधान क्यामराम्यान पनि अलिकति एक्स्ट्रा नै, उहाँको भिजुअल इफेक्ट पनि तपाईँले हेर्नु भएको छ नि त, एङ्गल एङ्गलबाट क्यामेरा छ। के भन्नुहुन्छ तपाईँले जुन टाइपले यो अहिले पैसा हसुल लाग्यो कि नै, पैसा खर्च गर्नुभएको छ, के छ त
एकदम राम्रो? अब यस्तै फिल्म बन्नुपर्छ भन्ने
अझै पनि यस्तै टाइपको फिल्म आउनुपर्छ भन्ने लाग्छ होइन? कतारबाट सपोर्ट गइरहेको छ, तपाईँलाई के लाग्छ?
मलाई त त्यो ब्याकग्राउन्ड म्युजिक बवाल लाग्यो।
हो, यो चाहिँ के हो भने स्पेसल चेन्नईमा गराएको हो, त्यो भएर पनि अलिकति समथिङ केही त लागेको छ होइन, अहिले मैले पनि हेर्दाखेरि यसो अडियन्सहरू हेर्दाखेरि जम्मै एक्सन मन पराउने टाइपको नि पुरै हाउसफुल छ क्या, 500 जनाको सिट हाउसफुल छ होइन।
साउथ जस्तै बनाएको।
अब त्यो टाइपले पनि तपाईँहरूले पनि एकदमै इन्जोय गर्नुभयो जस्तो फिल गरिरहेको छ। के लाग्छ तपाईँलाई इन्डियनहरू पनि आएको जस्तो लाग्छ यहाँ? सायद आउनु भयो होला है।
सायद
हजुरलाई के छ भन्ने केही?
मलाई चाहिँ सौगात मल्लको होइन, एकदम मन पर्यो।
सौगात मल्ल मन पर्यो,
उसको चाहिँ अलि रोल चाहिँ अझै हुनुपर्ने हो कि।
हजुर, यसको प्रिक्वेल सिक्वेल पनि आउँदैछ होइन, यसको पार्ट 2 सायद आउँछ, हो त्यसमा चाहिँ आउँछ,
त्यसमा चाहिँ आशा गरेको छु, त्यसमा चाहिँ ठुलो रोल हुन्छ।
पार्ट 2 आउँछ, पार्ट 2 आउँछ। हजुरहरूले आउट अफ 5 मा कति स्टार दिनुहुन्छ नि यसलाई? 5 मा 5 मा 4 है सबैको। ल धन्यवाद है त, कतारबाट हेर्नु ल धन्यवाद है। ल सरले भर्खरै पिताम्बर
आजसम्म नेपालमा यस्तो फिल्म बन्नु भनेको नि,
हजुर हजुर,
मैले देखेको पनि थिइनँ र अबदेखि यस्तै मात्रै फिल्म बनोस्।
बन्नु पर्छ त्यही त हजुरले 5 करोड बजेट यसमा लागेको छ होइन, फर्स्ट टाइम यस्तो खालको। अब बलिदान र 10 करोड भनिराख्नु, तर यो चाहिँ हामीले बलिदानभन्दा अगाडि हेरेको छौँ होइन, ठिक छ त्यो पनि आउँछ होला, तर तपाईँले फर्स्ट टाइम यस्तो हेऱ्यो भनेर एकदमै पैसा वसुल लाग्यो तपाईँलाई।
एकदमै राम्रो, एकदमै यस्तो फिल्म 5 होइन 10 करोड लागोस्, तर कस्तो भन्नुहुन्छ भने यो फिल्म यस्तो अझै बनोस् क्या, धेरै बवाल बनोस् क्या।
हरेक एङ्गलबाट तपाईँलाई मन पर्यो। हजुर हजुर,
नेपाली मुभी यस्तो टाइपको बन्नु भनेको हाम्रो लागि एउटा गौरवशाली हो।
हजुर, यो इन्टरनेसनल मार्केटमा पनि राम्रो,
इन्टरनेसनल मार्केट
फर्स्ट टाइम हामीले यस्तो मुभी हेरेछौँ कतारमा आएर चाहिँ यस्तो मुभी हेरेछौँ नेपालमा फर्स्ट टाइम। मेरो लाइफमा चाहिँ मैले पहिलोचोटि हेरेको, एकदम बेस्ट।
पहिलोचोटि किनभने यता सुन्नु न, यहाँनिर हिमाल केसी जस्तै एक्सन डाइरेक्टर होइन, त्यसरी पुरुषोत्तम प्रधान जस्ता क्यामराम्यान, क्यामेराको तपाईँले एङ्गल हेर्नु भएको छ नि, मजाले गर्नुभएको छ नि, एकदम 30औं वर्ष 35औं वर्षदेखि काम गरेको टेक्निसियन, प्लस ब्याकग्राउन्ड म्युजिक चाहिँ चेन्नईमा गराएको, यस्तै भएर हो क्या, मजा चाहिँ।
धेरै धेरै म्युजिक चाहिँ असम छ,
आउट अफ 5 मा कति दिनु सर?
आउट अफ 5 मा 4.5।
ओके ल, thank you sir है त। ल ल
मेरोमा चाहिँ अझ 100।
ल हाम्रो सरले पिताम्बर हेरेर आउनु भएको छ कतारमा, हप्ता दिन लाग्यो होइन, यो चाहिँ चैत्र 29 मा नेपालमा लाग्यो हो।
हजुर।
अनि कतारमा आज अब हप्ता दिनपछि आज के छ त, कस्तो लाग्यो तपाईँलाई फिल्म?
मुभी एकदम राम्रो छ।
हजुर,
सोचे भन्दा एकदम राम्रो छ।
हजुर,
हामी पार्ट 2 को प्रतीक्षामा छौँ।
तपाईँ प्रतीक्षामा हुनुहुन्छ, स्पेसल के छ?
एकदम राम्रो छ।
इमोसन पार्टहरू मन पर्यो, एक्सन पार्टहरू, ब्याकग्राउन्ड म्युजिक,
इमोसनल पार्टहरू अनि फाइटिङ पार्टहरू एकदम राम्रो छ।
एक्सन पार्टहरू, ब्याकग्राउन्ड म्युजिक,
ब्याकग्राउन्ड म्युजिकहरू सबै एकदम राम्रो।
अनि यो फिल्म बनाउनको चाहिँ कृषा चावला एउटा फिमेल डाइरेक्टरले बनाउनु भयो होइन, के भन्नुहुन्छ उहाँलाई तपाईँले?
उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद,
किनभने उहाँले यत्रो रिस्क ल्याएर मल्टी स्टार राखेर बनाउनु भएको छ होइन।
अब आउने योभन्दा पनि अझ राम्रो मुभीहरू बनाउनु होला अपेक्षा गर्छौँ हामी।
ल हवस्, धन्यवाद सर है त, कतारबाट हेर्नुहोस् ल, धन्यवाद है। ल हजुरले भर्खरै पिताम्बर हेर्नु भएको छ कतारमा होइन, के छ सर? 5 करोडको बजेटमा फिल्म बन्यो होइन, अनि के छ त फिल्म हेर्नु पैसा उसुल भयो तपाईँको?
फिल्म एकदम राम्रो छ, एकदम एक्सन, लभ स्टोरी सब एकदम राम्रो लाग्यो।
Emotion part, love story, action, म्युजिकहरू सबै छ होइन। तपाईँलाई चाहिँ स्पेसल के पर्फेक्ट मन पर्यो, के मन पर्यो?
सब एकदम सब होल
एक्टरहरूको पर्फर्मेन्स, प्रदीप खड्का, सौगात मल्ल, दयाङ राई, दिव्य राई, दिव्य राई, दिव्या राईमाझी, दिलीप राईमाझीको छोरी हुनुहुन्छ होइन, उहाँलाई पनि मन पर्यो है। आउट अफ 5 मा कति स्टार दिनुहुन्छ नि?
5मा 5।
ल हवस् धन्यवाद। ल हाम्रो सरहरूले यहाँ भर्खरै कतारमा पिताम्बर एउटा एक्सन फिल्म हेर्नु भएको छ होइन, अनि जुन टाइपले अब नेपालमा हाइप चर्चा चलिराखेको छ, जो हामीलाई चाहिँ हेर्नको लागि हप्ता दिन लाग्यो कि यहाँ अब अलिकति कतारमा आउँदाखेरि अलिकति ढिलो गरिदिनु भएको छ। कस्तो लाग्यो तपाईँलाई? पैसा वसुल के छ?
पैसा एकदम वसुल हो।
हजुर,
आफ्टर लङ टाइम हामीले यति राम्रो मुभी हेऱ्यौँ। फर्स्ट यसको ब्याकग्राउन्ड म्युजिक एकदम राम्रो छ।
त्यही त हामीले हेऱ्यौँ यहाँ 500 जनाको सिट हाउसफुल छ भनेपछि एक्सन यो टाइपको यतिको मेकिङ भयो भने नेपाली दर्शकहरूले हेर्छन् भन्ने एउटा प्रुफ
एकदम लामो समयपछि एकदम राम्रो मुभी आएको छ होइन।
हजुर, अलिकति अगाडि भन्नु
एकदम लामो समयपछि एकदम राम्रो मुभी आएको छ। ब्याकग्राउन्ड म्युजिक एकदम पर्फेक्ट छ।
हरेक एङ्गलबाट पर्फेक्ट लागिरहेको छ, अनि जस्तो कि यहाँनिर फिमेल डाइरेक्टर भनेको छ होइन, कृषा चौलागाई, जसले चाहिँ यत्रो रिस्क लिएर मल्टी स्टार सौगात मल्ल, दिव्य देव होइन, त्यसपछि प्रदीप खड्का, विपिन कार्की, के अरे विपिन कार्की त हुनुहुने यसमा होइन।
हजुर,
अनि के छ त सर, यत्रो मल्टी स्टार ल्याउँदाखेरि एउटा फिमेल डाइरेक्टरले
मल्टी स्टार लिनुभएको छ, एकदम नाम चलेका एक्सन हिरोहरूलाई पनि लिनुभएको छ, त्यो कारणले गर्दा पनि एकदम हाइप पनि गएको छ होइन।
हाइप क्रिएट भएर।
धेरै जसो हामी अडियन्सहरूलाई पनि एकदम मनपर्ने, जस्तै सौगात मल्ल, दयाहाङ राई, सौगात धेरै चलेका एक्टिङहरू एक्टरहरू उहाँले धेरै चलेको छ।
हजुर हजुर हजुर, उहाँहरूलाई पनि डिफ्रेन्ट क्यारेक्टरमा हेऱ्यो, उहाँहरू चाहिँ अर्ग्यानिक गरिरहनु भएको थियो।
डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू एकदम ल्याउनु भएको छ, त्यो कारणले गर्दाखेरि पनि एकदम अल्छी लागेन क्या।
हामीलाई त कुनै पनि सिनमा अल्छी चाहिँ लागेन, एकदम रमाइलो लाग्यो।
ए भनेपछि मजाले हेर्नुभयो कन्टिन्यू 2 घन्टा 7 मिनटको
भने लामो लामो समयपछि हामीले एकदम राम्रो फिल्म हेर्न पायौँ क्या,
म्युजिक पनि यहाँ साउन्ड सर्भिस एकदम दामी लाग्यो,
म्युजिक ब्याकग्राउन्ड, यो त स्पेसल चेन्नईमा गएर बनाएको थियो म्युजिक होइन।
दामी छ दाइ।
एकदम राम्रो लाग्यो हामीलाई चाहिँ।
सबैजना आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, हाम्रो नेपाली फिल्महरूलाई
हजुर हजुर,
धेरै धेरै लामो समय यति राम्रो मुभी बनाएको छ,
माया गर्नुहोस्।
भनेपछि जे होस् खुसी हुनुहुन्छ तपाईँहरू होइन, पैसा वसुल भयो।
सबैजना एकचोटि आइदिनुहोस् होला, सबैले हेर्नै पर्ने मुभी छ यो चाहिँ। ल
ल thank you sir तपाईँहरूलाई त कतारबाट हेर्नु ल, धन्यवाद।
नेपाली
पिताम्बर, कतारमा पिताम्बर हेरेर आउनु भएको छ, कस्तो लाग्यो? यता आउनु न, प्रदीप खड्का एक्सन फिल्म भनेर होइन, पुरै यसमा
राम्रै लाग्यो, एकदम एक्सन फुल छ। हजुर, एकदम राम्रो, झक्कास एकदम
फिल्म एकदम राम्रो छ, एकदम
तपाईँहरूले खोजे जस्तो पाउनु एक्सन, अलिकति साउथ लेभलमै साउन्ड।
साउथ लेभलको जस्तै छ।
तपाईँ को रहेछ त्यो पिताम्बर?
हजुर, पिताम्बर भनेको प्रदीप खड्का, प्रदीप खड्का
खासमा पिताम्बर है, एक्टिङ कसको मन पर्यो? सौगात मल्लहरू
होइन, एक्टिङ सबैको ठिकै छ, सबैको राम्रो, आफ्नो ठाउँमा आफ्नो ठिकै छ।
है। ल ल ल हवस्, कतारबाट हेरिदिनु भयो, धन्यवाद।
जस
ल हजुरले भनिदिनु न, पिताम्बर हेर्नु भएको छ कतारमा, के छ?
एकदम एकदमै मन पर्यो, राम्रो छ फिल्म, दामी लाग्यो।
अनि यहाँ अब star cast, multi star cast, Saugat मल्लहरू, दिव्य देव, प्रमोद अग्रहरी, प्रदीप खड्काहरू सबै हुनुहुन्छ, कसको काम मन पर्यो
मलाई त एकदमै मन परेको प्रदीप खड्काकै मन।
है? अनि यो कस्तो लाग्यो तपाईँलाई? यो चाहिँ यस्तो टाइपको फर्स्ट टाइम आएको जस्तो लागेको छ एक्सन, अलिकति साउन्डहरू सबै मिला।
फर्स्ट टाइम हो यो। हामीले त एकदमै डिजिटल डल्बी साउन्ड एकदमै राम्रो, एकदमै।
अब हजुर यो क्यामेरा एङ्गल पनि राम्रो, पिताम्बरको लागि पुरुषोत्तम प्रधान हजुर, तर यसमा चाहिँ पर्फेक्ट पाउनुभयो है, साउथ मुभी टाइपको अलिकति है।
यस्तो नेपाली फिल्महरू हेर्दाखेरि त्यो के नमिले के नमिले जस्तो हुन्थ्यो, यो चाहिँ एकदमै Bollywood movie, Hollywood movie जस्तै छ, एकदमै एकदमै।
ल धन्यवाद हजुरले कतारबाट हेरिदिनु भएको छ है त। ल ल हवस् सर, के छ हजुरले भर्खरै पिताम्बर हेर्नु भएको कतारदेखि, के लाग्यो तपाईँलाई यो मल्टी स्टार जुन तरिकाले नेपालमा एकदम
हजुर,
मुभी चाहिँ बवाल, मुभी चाहिँ एकदम बवाल छ।
मचायो हजुर, जुन टाइपको एक्सन चाहिएको थियो तपाईँले त्यो पाउनुभयो यसमा?
मुभीको जुन एक्सन भन्दा नि स्टोरी जुन स्क्रिप्ट रहेछ एकदम बवाल छ, एकदम एकदम।
सबै मन पर्यो। कुन कुन कलाकारको काम मन पर्यो तपाईँलाई?
मलाई चाहिँ सबैको चाहिँ स्पेसली प्रदीप खड्का,
सबै भाइ, सौगात मल्ल, प्रदीप खड्का, प्रमोद अग्रहरी भिलेन, राम्रो।
एकदम एकदम। उनीहरू त अब छँदैछ, तर पनि चाहिँ प्रदीपले चाहिँ आफ्नो एक्टिङमा चाहिँ धेरै सुधार गरिदिनु भएको रहेछ।
हजुर म्युजिकहरू गीतहरू के छ सर?
म्युजिक त ठिक ठिकै, but action
ठिक ठिकै छ है। 5मा कति स्टार दिनुहुन्छ सरले?
10 of 10।
ल हजुर, thank you. ल कतारबाट हेर्नु, ल धन्यवाद है त।
बब्बाल बब्बाल बब्बाल। फर्स्ट टाइम चाहिँ नेपाली मुभी बब्बाल।
हजुर हजुर, ल धन्यवाद। ल कतारमा अहिले पिताम्बर हेर्नु भएको छ, प्रदीप खड्का होइन, मल्टी स्टार सौगात मल्लहरू, दयाहाङ राई, के छ त हजुरले जुन टाइपले नेपालमा एक्सनको एकदमै चर्चा भइरहेको थियो नि, एक हप्ता पछाडि आएको छ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हजुर।
योभन्दा अगाडि कुनै एक्सन फिल्म हेर्नु भएको थियो कि नै? त्यस्तै लाग्यो कि अलिकति केही एक्स्ट्रा?
नै हेरेको थिएन, एकदम राम्रो छ, धेरै राम्रो लाग्यो,
हजुर, जस एक्सन तपाईँलाई मन पर्यो है। गीत सङ्गीतहरू के छ, कतिको मन पर्यो तपाईँलाई?
राम्रो छ। गीत सङ्गीतहरू पनि एकदम राम्रो लाग्यो हजुर।
कुन कुन कलाकारको तपाईँलाई काम मन पर्यो? प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, दिव्य देव, प्रमोद अग्रहरी भिलेनहरू हुनुहुन्छ।
सौगात मल्ल एकदम धेरै राम्रो लाग्यो हजुर।
सौगात मल्ल तपाईँलाई पर्फेक्ट लाग्यो है। ल हजुर धन्यवाद, तपाईँले कतारबाट हेर्नु, ल धन्यवाद है त।
हस् हस्, नमस्कार, हस् हस्।
दामी, एकदम दामी छ, यस्तो एकदम बबाल, पैसा एकदम फर्स्ट क्लास, दामी
पिताम्बर कतारमा हेर्नु भएको छ, जुन टाइपले नेपालबाट रिभ्यू आइरहेछ होइन, एक्सन एक्स्ट्रा बबाल लाग्यो, पैसा असुल। मल्टी स्टार हुनुहुन्छ सर सौगात मल्ल, प्रदीप खड्का, प्रमोद अग्रहरी, दिव्य देव।
एकदम सब मन पर्ने सबै कलरहरू।
प्रमोद अग्रहरी काम कस्तो लाग्यो तपाईँलाई?
हजुर,
प्रमोद अग्रहरी भिलेन
उहाँको त अब त्यो भनेर साध्य छैन।
अलिकति आइ अनि अलिकति त्यहाँ सौगात पनि एकदमै तारिफ भइरहेछ।
सौगात मल्ल त म एकदम डाइहार्ड फ्यान पनि हो, तर उहाँको जति त लास्टमा फर्स्टै हुनुपर्ने, लास्टमा आएर चाहिँ एकदम
हजुर हजुर, त्यो अलिकति सिक्वलको लागि छोडेको छ होला, यसको पार्ट 2 आउँदैछ होइन, प्रिक्वल सिक्वल आउनुपर्छ है।
त्यो आउनुपर्छ।
आउट अफ 5मा कति दिने सरले?
म 5मा 5।
ल thank you sir, कतारबाट हेरिदिनु ल, धन्यवाद है त। ल हाम्रो सरले पिताम्बर हेरेर आउनुभयो भर्खरै कतारमा, के छ सर रिभ्यू हजुर?
पिताम्बर एकदम राम्रो छ, प्रदीप खड्काको एक्सन फाइट छ होइन, धेरै धेरै राम्रो लाग्यो।
हजुर हजुर, तपाईँले यस्तो टाइपको पहिलोपटक हेर्नुभयो नेपालीमा कि बाह्र गाउँहरू हेर्नु भएको थियो होइन?
ल होइन, पहिले पनि हेरेको, बाह्र गाउँ पनि हेरेको, यो पनि हेरेको होइन, राम्रो छ।
हजुर हजुर, राम्रो लाग्यो है।
एकदम गीत एकदम राम्रो छ।
गीतहरू म्युजिकहरू कस्तो छ? ए
दिलीप रायमाझी हाम्रो दाईको छोरी हो होइन, दिव्य रायमाझी पहिलो मुभी हो उहाँको, धेरै राम्रो छ।
ए दिव्या रायमाझी। हजुर हजुर, ल धन्यवाद हजुर। ल कतारमा पिताम्बर हेर्नु भएको छ, जुन टाइपले नेपालमा एक्सनको चर्चा आइरहेको थियो नि त, के छ सर कतारमा हेर्दा
ल
एकदमै राम्रो छ, सबैजना नेपालीहरू आएर हेर्नु होला, एकदमै राम्रो छ, सबैले सपोर्ट गर्नुपर्छ।
एक्सपेक्टेसन?
A1 movie छ, एक्सन A1 छ, सबको रोल एकदम दामी छ, सबैले आएर हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ नेपाली मुभी।
हजुर हजुर हजुर, भनेपछि तपाईँले योभन्दा अगाडि जुन टाइपले एक्सन खोजिराख्नु भएको थियो त्यो यसमा पाइयो त?
एकदम बाह्र गाउँ पछाडिको राम्रो, एकदम दामी लाग्यो हामीलाई चाहिँ एकदम।
ए यसमा मल्टी स्टार हुनुहुन्छ सर, प्रदीप खड्का, प्रमोद अग्रहरी, सौगात दिव्य दाई,
एकदम एकदम सब बराबर छ है, एकदम राम्रो, सबैजनाको दामी छ।
म्युजिकहरू के छ? गाना बीजीएम राम्रो लाग्यो, साउथ लेभलमै म्याच।
म्युजिक बीजीएम दामी छ होइन, एकदम दामी छ, एक्सन दामी छ, सिनहरू एकदम राम्रो छ, फर्स्ट क्लास, एकदम दामी छ,
हजुर हजुर, जुन टाइपले 5 करोड यसमा बजेट भने त्यो तपाईँको पैसा असुल भयो यसमा, यो हेर्दाखेरि मजा लाग्यो है।
एकदम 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 मजा आयो। 5 स्टार, 5 स्टार, 5मा 5।
कतारबाट हेर्नुपर्छ, 5मा 5 हो। ल thank you तपाईँलाई, कतारबाट हेर्नुहोस् ल, धन्यवाद है त। सरलाई हामीले स्वागत गऱ्यौँ कतारदेखि। यो पिताम्बर मुभी हेर्नुभएको छ, मल्टी स्टार होइन, एक्सन अलिकति केही एक्स्ट्रा भन्ने हामीले रिभ्यू हेरिरहेको छौँ। एक हप्तापछि नेपालबाट आएको छ, के लाग्यो सरलाई कस्तो?
एकदम राम्रो लाग्यो।
हजुर,
यस्तो फिल्म नेपालमा अहिलेसम्म बनाएको थिएन, नेपालीमा बनाएको थिएन होइन।
नेपालीमा बनाएको थिएन है?
एकदम राम्रो साउथ फिल्म जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर, साउथ, हजुर हजुर,
तर अब हामी नेपालीहरूलाई धेरै साउथ हेरिराखेको भएर चाहिँ त्यति उ हुँदैन होइन, नत्र भने म्याच नभएर यस्तो एकदम नयाँ छ।
अलिकति म्याच नपाए जस्तो लाग्यो, तर जे होस् एक्स्ट्रा नयाँ गरेको जस्तो लाग्यो।
त्यसको भेरिफाईहरू होइन, त्यसको चाहिँ साउन्ड ब्याकग्राउन्डहरू एकदम राम्रो छ।
हजुर हजुर, साउन्ड ब्याकग्राउन्डहरू, एक्सनलाई पनि पुरुषोत्तम प्रधान भन्ने एकदमै पुरानो कलाकार हुनुहुन्छ जसले क्यामेरा एङ्गल अलिकति राम्रो भन्ने।
पुरुषोत्तम प्रधान अनि अब यो प्रदीप खड्काको एकदम म्याच गरेको छ अहिले यो एक्सनलाई होइन।
हजुर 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 हजुर, सौगात मल्ल, प्रमोद अग्रहरी, दिव्य देव,
अब तपाईँको अब दयाहाङ राई त अब सधैँ भइहाल्यो, सौगात मल्ल अनि के अरे तपाईँको दिव्य देव होइन,
दिलीप रायमाझीको छोरी हुनुहुन्छ यहाँ दिव्या रायमाझी।
दिव्या राईमा चाहिँ हो, उहाँलाई पनि एकदम उ भइरहेको छ।
हजुर, उहाँको पनि
यो अहिले चाहिँ कस्तो डेब्यु गरे जस्तै देखिएको छैन क्या।
पहिलेदेखि उहाँले चाहिँ एक्टिङ क्लास सिक्नु भएको अमेरिकामा भन्ने आइरहेको थियो, त्यो चाहिँ यसमा तपाईँले हेर्दाखेरि त्यस्तो मतलब नयाँ जस्तो लागेको छैन है।
हजुर हजुर, त्यस्तो के नयाँ नयाँ जस्तो लागेन, एकदम राम्रो छ उहाँको चाहिँ। यो नेपालमा चाहिँ अब अझै उहाँले चाहिँ अलि राम्रो गर्नु।
हजुर हजुर, त्यही त सर। अब यहाँनिर कृषा चौलागाई भन्ने फिमेल डाइरेक्टर हुनुहुन्छ होइन, उहाँले यो फर्स्ट टाइम यसरी एकदम रिस्क लिएरै गर्नुभएको छ कि यदि मल्टी स्टार ल्याएर होइन, जे फिमेल केटीहरूले पनि गर्न सक्छन् भन्ने प्रुफ गर्नुभएको छ।
हजुर, एकदम बवाल छ, बवाल छ, बवाल छ, एकदम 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 100मा 100% प्रुभ गर्नुभएको छ।
ए अनि सर यसको पार्ट 2हरू के छ, आउने सम्भावना छ?
यस्तो पार्ट 2 100% आउनुपर्छ, नआएर हुँदैन, एकदम आउनुपर्छ सर। हामी हेर्न एकदम आतुर छौँ।
ल ल ल सर, धन्यवाद तपाईँहरूले कतारबाट हेरेर सपोर्ट गर्नुभयो नेपाली फिल्मलाई।
Welcome sir.
ल thank you so much है।
हजुर, एकदम कतारमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपाली फिल्मलाई सपोर्ट गरिदिनु, आएर हेरिदिनु, फिल्म एकदम राम्रो छ होइन।
हजुर हजुर हजुर,
अब यो 23 तारिकसम्म छ यसको डेट चाहिँ।
डेट है? हजुर हजुर, हो, अप्रिल 23 एसियन टाउनमा, सिटी सेन्टरमा पनि छ, अलकोटतिर।
यो के भन्छ यसलाई, यो डाउन टाउन एसियन टाउनमा चलिरहेको छ, सिटी सेन्टरमा छ, अल्कोरमा छ, जता तपाईँहरूलाई पाइपर्छ त्यतातिर आएर हेरिदिनु होला।
हजुर, ल हवस् सर,
एकदम राम्रो फिल्म छ।
ल हवस्, माया गरिदिनुहोस् है।
नेपाली फिल्मलाई अब माया गरिदिनुहोस् है त।
ल ल ल सर, हवस्, धन्यवाद। ल ल ल, हाम्रो यहाँ सर एकजना अलिकति यो मधेसतिर भनौँ अथवा नेपालमै त्यहाँ पनि एउटा यो टाइपको फिल्म पनि देखाइरहेको छ त्यसमा होइन, यो परासीको कहानी भनेको छ, तपाईँ त्यहीँबाट हो र?
नै म धनुषा जनकपुर।
धनुषाबाट। ल ठिक छ, के छ सर पिताम्बर हेर्नु भएको छ तपाईँले कतारमा अहिले,
हजुर, फिल्म त ठिक छ, राम्रो छ। जे चाहिँ कहानी एकदम बेस्ट छ, एक्सन पनि राम्रो छ।
कहानी त्यसमा उठाउनु खोजेको? हजुर हजुर
फिल्म जे साउथभन्दा नि पहिला त साउथ फिल्महरू हेरेको धेरै, हिन्दी फिल्महरू हेरेको त
हजुर हजुर, नेपालीमा तपाईँलाई यस्तो पहिलोपल्ट हेर्नुभयो?
नेपाली त पहिला पनि देखेको थियो, तर यतिको थिएन क्या। यसमा अहिले धेरै दिएछ, राम्रो छ।
ए अलिकति इमोसन, एक्सन एक्स्ट्रा केही न केही फरक?
इमोसन एक्सन, इमोसन पनि छ, एक्सन पनि छ, डायलग पनि राम्रो छ, सिन पनि राम्रो छ, ठिक छ।
हजुर,
यतिको फिल्म हुनुपर्ने नेपालमा क्या, यतिको बनाइदियो भने नि सबैले मन पराउँछ क्या।
त्यही त अलिकति मान्छेलाई जहिले रुन धुना मात्रै हेरिरहेको मान्छेले यो चाहिँ अलिकति एक्स्ट्रा एक्सन केही
हजुर, यतिको भइदिनु पर्ने क्या, यतिको भइदियो भने सही छ क्या, राम्रो छ।
त्यहाँ हामी प्रमोद अग्रहरी भिलेन, म अलिकति उहाँको
भिलेनहरू पनि एकदम बेस्ट थियो।
राजपुत समथिङ छ उहाँ।
राजपुत खानदानको नि त्यो जस्तै बाह्र गाउँमा नि त्यो फिल्म पनि राम्रो थियो।
हजुर हजुर,
बाह्र गाउँ छिर्न छिर्यो, तर त्यहाँको पुरै सिनहरू देखाउन सकेन कि यसमा।
यसले चाहिँ अलिकति लोकेसन वाइज परासीको राम्रो देखाएको छ, अलिकति सबै
तर परासीको भनेर यसो गाउँभित्रै छिरेर के कस्तो छ भनेर खोजी खोजी के कस्तो थियो भनेर पुरै कहानी स्टोरी भनेर एकदम राम्रो बनाइदिएछ।
खालको दर्शकले मन पराउनुहुन्छ यसलाई होइन? ल thank you sir, तपाईँले कतारबाट हेरिदिनु भयो, ल thank you so much है त। ल।